रवि लामिछानेले फेरि पनि चितवन पुगेर गगन थापालाई चुनौती दिइसकेका छन्। उनले भनेका छन्, गगनजी तपाईँसँग मैले सहकारी ठगेको तपाईँसँग प्रमाण छ भने त्यो प्रमाण पेस गर्नुहोस्।
अस्तिसम्म प्रमाण मसँग भन्ने, मसँग छ, मसँग छ भन्ने हुनुहुन्थ्यो नेताजी। अस्तिको सदनमा फेरि प्रमाण ऊ उहाँ गृहमन्त्रीसँग छ, गृहमन्त्री देखाउनु ऊ उहाँ गृहमन्त्रीले बोल्नुभएको भनेर उतातिर देखाउनु।
तपाईँकै पार्टीका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँले प्रमाण दिए पनि भयो, अथवा सामाजिक सञ्जालमा जहाँ पनि जनताले चाहिँ सार्वजनिक गरिदिए भयो, दिनुहोस्, प्रमाण दिनुहोस् कहाँ छ भनेर चाहिँ फेरि उनले चाहिँ चितवन गएर चुनौती दिइसकेका छन्। तर त्यो विषयमा चाहिँ गगन थापा अहिलेसम्म चुइक्क बोलेका छैनन्। न विश्वप्रकाश शर्मा बोलेका छन्, न गगन थापा बोलेका छन्। ढुङ्गा बोल्ला तर यिनीहरू अझैसम्म बोलेका छैनन्। अहिले चाहिँ गगन थापाले चाहिँ भनिरहेका छन् कि रमेश लेखकलाई झन् उल्टो आरोप लगाइरहेका छन्। उनले भनिरहेका छन्, रमेश लेखकजी, गृहमन्त्रीज्यू, तपाईँले चाहिँ भन्नुभएको थियो मसँग छ प्रमाण, खै किन रवि लामिछानेले किन समात्न सक्नुभएको छैन, किन कानुनी दायरामा लिन सक्नुभएको छैन भनेर चाहिँ उनले आफ्नै पार्टीका गृहमन्त्री रमेश लेखकलाई चाहिँ त्यो आरोप लगाइरहेको देखिन्छ।
त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान।
तर चाहिँ पहिले जो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गगन थापाले संसद भवनमा चर्को स्वरमा भन्थे कि प्रमाण छ मसँग, कहाँ पेस गरौँ भनेर चाहिँ एकदमै कागजका पानाहरू उनले देखाइराखेका थिए।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गर।
त्यो प्रमाण चाहिँ अहिले चाहिँ उनले चाहिँ दिएका छैनन्। आफ्नै पार्टीका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँले प्रमाण उहाँले दिन सक्नुभएको छैन।
1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गर।
र यो विषयमा अहिले चाहिँ सहकारीको स पनि उच्चारण गरेको त्यही देखिन्न गगन थापाले र विश्वप्रकाश शर्माले। त्यति बेला चाहिँ जुन उनले चाहिँ गगन थापाले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनले भनेका थिए प्रमाण छ मसँग भन्दाखेरि चाहिँ रवि लामिछानेले एउटा चुनौती दिएका थिए त्यति बेला पनि, प्रमाण छ भने प्रमाण पेस गर्नुहोस्, यदि साँच्चीकै म दोषी ठहरिएँ भने म राजनीति छोड्न तयार छु, के तपाईँ राजनीति छोड्न तयार हो भनेर चाहिँ रवि लामिछानेले त्यति बेला भनेका थिए। र त्यति बेला चाहिँ उनले पनि बाहिर मिडियामा चाहिँ आइसकेर होइन, मिडियाले चाहिँ प्रश्न गर्दाखेरि रवि लामिछानेले यस्तो च्यालेन्ज दिइसक्नु भएको छ, तपाईँले राजनीति छोड्न तयार हो भन्दाखेरि उनले पनि म त राजनीति छोडिदिन्छु र मसँग प्रमाण छ, रवि चाहिँ सहकारी ठगी हुन्, सहकारी ठग हुन्, उनले चाहिँ जनताको पैसा अपचलन गरेका छन् भनेर जुन गगनले चाहिँ त्यसरी बोलेका थिए। त्यस कारणले गर्दा अहिले चाहिँ जनताको माग पनि के छ भने मेरो माग पनि त्यही हो र अनेक जनताको माग पनि त्यही हो, कि त रवि लामिछानेले राजनीति छोड्नुपर्ने हुन्छ कि त गगन थापाले राजनीति छोड्नुपर्ने हुन्छ। किनभने उनीहरू दुईचेले चाहिँ यदि म दोषी भए राजनीति छोडिन्छु, अर्कोले चाहिँ यो दोषी नभए राजनीति छोडिन्छु भनेर चाहिँ यसरी चाहिँ आरोप प्रत्यारोप लगाइसकेका छन्। त्यस कारणले गर्दा हेरौँ अब यो विषयमा चाहिँ जुन छानबिन समितिले चाहिँ रवि लामिछानेको बयान पनि लिइसकेको छ। रवि लामिछाने दोषी ठहरिन्छन् या ठहरिन्नन् के हुन्छन्, यदि दोषी ठहरिए भने उनी कानुनी दायरामा आउनुपर्छ, यदि दोषी ठहरिएनन् भने चाहिँ गगन थापाले राजनीति छोड्नुपर्छ। यदि गगन थापाले राजनीति छोडेनन् र गगन थापा चाहिँ राजनीति गरिराख्यो भने जनताले विश्वास गर्ने छैनन्। यदि रवि लामिछानेले पनि यदि दोषी भयो भने उनले चाहिँ राजनीति छोडेनन्, फेरि राजनीतिमा आए, उनले जुन बोलेका थिए त्यो कुरा पुरा गर्न सकेनन् भने जनताले विश्वास गर्ने छैनन्, होइन? किनकि पुराना नेताहरूले, बुढापाका नेताहरूले जति आश्वासन दिए, जति ठगे, जति गफ उडाए होइन, त्यस्तो चाहिँ तपाईँहरूबाट अपेक्षा छैन। जुन युवा नेताहरूबाट चाहिँ यो अपेक्षा जनताले गरेका छैनन् र मैले पनि गरेको छैन, होइन? त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ राजनीति छोड्नै पर्छ, दुईमध्ये एकले राजनीति छोड्नै पर्छ। हेरौँ अब छानबिन समितिले चाहिँ टुङ्गो चाहिँ के लगाउँछ यो विषयमा हेर्न बाँकी नै छ।